यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल हुनुहुन्छ। पौडेलजी,
हजुर केसीजी,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
अब पछिल्लो समय मैले आफ्नो कन्टेन्टमा केही परिवर्तन गरेको छु। म खालि जनताको बारेमा मात्रै कुरा गर्छु, अब नेताहरूको बारेमा होइन। नेताहरूले देश बनाउन सकेनन्, नेताहरूले देश बिगारे, विकास भएन, भ्रष्टाचार भयो भन्ने जनताका प्रश्नहरू छन्, त्यसको तपाईँ कसरी जवाब दिनुहुन्छ?
यो जनताको अहिले प्रकट भएको स्वाभाविक, सहज र लोकतान्त्रिक प्रणाली अन्तर्गतको विचारकै रूपमा मैले यसलाई बुझ्छु र हामी खास गरी देशका राजनीतिक दलहरूले यो जनताको यो आवाजलाई गम्भीरतापूर्वक मनन गरेर ग्रहण गरेर अन्तर्राष्ट्रिय अनुभवहरूलाई पनि कहीँ न कहीँ मध्यनजर गर्दै जनताको पक्षमा काम गर्ने गरी आफ्ना उद्देश्य र लक्ष्यहरूलाई अगाडि बढाउनको निम्ति तपाईँको यो प्रश्न चाहिँ निकै पेचिलो एउटा सहज स्वाभाविक जनताको आवाजको रूपमा मैले यसलाई बुझ्छु।
देवेन्द्रजी, हाम्रो देशमा छ नि अब धेरै नेता प्रधानमन्त्री बने, सत्तामा गए होइन, कोही 4 पटक बने, कोही 3 पटक बने, कोही 5 पटक बने होइन, तर जनतामा कुनै परिवर्तन आएन, विकास तीव्र गतिमा भएन, बेरोजगारी सङ्ख्या ह्वात्तै बढ्यो। र केही तथ्याङ्क मसँग छ, हाम्रो देशमा 12 पास हुने बित्तिकै अधिकांश विद्यार्थीहरू विदेशमा गए, स्वदेशमा बसेनन्, युवाहरू विदेशमा पलायन भए र देशमा उनीहरूले आशा विश्वास र भरोसा नै राखेनन् कि यो देशमा बसेर मैले रोजगारी गर्न पाउँछु, काम पाउँछु, जागिर खान पाउँछु, म सुरक्षित छु, मेरो परिवार मैले पाल्न सक्छु, देशमा चाहिँ नि सबै सम्भावना छ भन्ने उनीहरूको सोच हामीले किन पाएनौँ भन्दाखेरि नेताहरूले कार्यकर्तालाई मात्रै अगाडि बढाए, जनताको बारेमा उनीहरूलाई कुनै चिन्ता चासो भएन। खालि कार्यकर्ता पोस्ने काम तपाईँले पनि गर्नुभयो, काङ्ग्रेस एमाले पनि गर्यो नि, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ?
अब यहाँले भने जस्तै सबैले नेगेटिभ मात्रै चित्रण सम्प्रेषण गर्ने हो भनेदेखि युवाहरूले के सिक्ने, कमी कमजोरीहरूलाई सच्याउने र खबरदारी गर्ने कुरासहित उठेका आवाजलाई निकै सकारात्मक रूपमा लिनुपर्छ। तर आफ्नै देशमा आफ्नै नागरिकलाई कहीँ कतै कुनै केही सम्भावनै छैन, गर्नै सकिँदैन, यहाँ कुनै विकल्पै छैन भन्ने कुरा मात्रै हामीले सम्प्रेषण गऱ्यौँ। मिडियाको क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, व्यावसायिक क्षेत्रबाट, मानवाधिकारको क्षेत्रबाट भने वास्तवमा हाम्रो देश झन् चाहिँ पछाडि पर्ने पक्कै हो। त्यसो भएको हुँदाखेरि कतिपय कमी कमजोरीका बावजुद पनि केही कामहरू भएका छन्, तर जुन गति र रफ्तारमा पछिल्लो परिवर्तन जनयुद्ध र जनआन्दोलनपछि जो संविधान हामीले बनायौँ त्यो चाहिँ राज्य प्रणाली फेरिएपछि सुशासन, समृद्धि, जनताको पक्षमा काम हुँदै सामाजिक न्यायसहितको समाजवाद भनेका थियौँ। त्यो दिशातिर जानको निम्ति जनताले उठाएका चाहिँ एउटा स्वाभाविक विषयहरूलाई पार्टीहरूले ग्रहण गर्दै त्यसको नेतृत्व गरेर जानुपर्ने कुरामा पक्कै पनि कमी भएको कुरा सही हो। तर यसको अर्थ अब यो देशमा बस्नै सकिँदैन, चल्नै सकिँदैन, उपाय नै छैन भन्ने कुरा मात्रै हामीले गऱ्यौँ भनेदेखि झन् चाहिँ युवाहरूमा निराशा पैदा हुन्छ।
होइन, देशमा सम्भावना छ, तपाईँले राम्रो काम गरेको भए यो देशमा धेरै प्रगति हुन्थ्यो। शिक्षा क्षेत्रमा तपाईँलाई थाहा छ, एसीको परीक्षा फल प्रकाशित भयो, विद्यार्थी फेल भए धेरै, 12को परीक्षा फल प्रकाशित भयो, विद्यार्थी धेरै फेल भयो। तपाईँलाई थाहा छ, तथ्याङ्क मसँग छ, तपाईँ पनि शिक्षा मन्त्री बनिसकेको व्यक्ति हो देवेन्द्र पौडेलजी। अनि तपाईँहरूले गल्ती काम गर्दै जाने, हामी चुप लागेर बस्ने त
होइन, यो कुरालाई नेगेटिभ मात्रै चित्रण गर्न हुन्न। फेल भएकाले तुरुन्तै मौका परीक्षा दिने व्यवस्था छ। एउटा इक्जाममा फेल हुँदा बित्तिकै चाहिँ देशै बर्बाद भयो भन्ने हिसाबले चित्रण गर्नु हुँदैन। तपाईँले भनेको कुरामा केमा सहमत छु भने फेरि पनि शिक्षा, स्वास्थ्य र रोजगार जस्ता विषयहरूमा पक्कै पनि सबै नीतिहरूको पनि नीतिको जिम्मेवारी लिएको राजनीतिले अथवा नेतृत्वले, देशको बागडोर सम्हालेका व्यक्तिहरूले कहीँ न कहीँ करेक्सन गर्नुपर्छ भन्ने कुरा सही हो। तर फेरि पनि बर्बादै छ यो देशमा, बस्नै सकिँदैन भन्ने कुरा सही होइन। युवाहरूको जहाँसम्म यहाँले भन्नुहुन्छ रोजगारीको कुरामा धेरै पटक मैले तपाईँसँग भनेको पनि छु, निकै चाहिँ हामीले अवसर दिन सकेनौँ, त्यसमा आत्मालोचित हुनैपर्छ। खास गरी दलहरू, व्यवसायीहरू सबै संस्थागत रूपमा जिम्मा लिनुपर्छ। तर सम्भावना खोज्नेहरू आजको विश्वमा, जस्तो म तपाईँलाई उदाहरण भन्न सक्छु, चाइनामा सम्भावना नभएर मान्छे अमेरिका गएका हुँदैनन्, अमेरिका मान्छेहरू सम्भावना नभएर दुबई आएका हुँदैनन्। विभिन्न ठाउँमा सम्भावना खोजेर जाने कुरालाई आजको 21औं शताब्दीमा हामी रोक्न सकिँदैन। तर फेरि पनि
होइन, उनीहरू त सम्भावना देखेर होइन, देशमा छ नि सम्भावना नभएर गएका हुन् क्या।
होइन, त्यो चाहिँ तपाईँले भन्नुभएको कुरा मैले स्वीकार गर्दै के भने अहिले चाहिँ अधिकांश युरोप, अमेरिका, अस्ट्रेलिया जानेहरू मध्यम वर्ग जानुभएको छ। उहाँहरू चाहिँ यहाँ बस्न हातमुख जोड्नै समस्या भएर मात्रै जानुभएको होइन, यहाँभन्दा बढी प्रगति र सम्भावना पाइन्छ कि भनेर जानुभएको हो।
तपाईँलाई म भन्न चाहन्छु, जापान, त्यसपछि गएर अस्ट्रेलिया, अमेरिका अथवा युरोपका कुनै पनि देशमा पढ्न जाने विद्यार्थीले पनि ठुलै रकम खर्च गरेर सबै निस्किलो पारेर गएको हुँदैन, ठुलै रकम खर्च गरेर म्यानेज गरेर गएका हुन्छन्। मैले यो कुरा किन भन्न खोजेको भने कहीँ न कहीँ म्यानेज गर्न सक्ने स्थिति भएकाहरू त्यहाँ पुगेका छन्। बरु दुबई, कतार जस्ता ठाउँहरूमा श्रम गर्न जानेहरूको हकमा
होइन, तपाईँलाई थाहा छ एकदम, तपाईँले भन्नु बङ्गलादेशमा सुन्नुहोस् है, बङ्गलादेशमा मेडिकल पढ्न जानको लागि विद्यार्थीहरूले 50 लाख खर्च गर्छन्, 60 लाख खर्च गर्छन्। अहिले बङ्गलादेशका विद्यार्थीहरूले भनिरहेछन्, जो नेपाली त्यहाँ बसेर पढिरहेछन्, उनीहरूलाई स्वदेश फर्काइदेऊ, हामी देश जान चाहन्छौँ भनेर उनीहरू रोदन गरिरहेछन्। तपाईँहरूको ध्यान गएको छ?
अब त्यो प्रश्न चाहिँ सरकारलाई सोध्नु होला। त्यो प्रश्न चाहिँ तपाईँले मलाई सोध्नुभन्दा पनि परराष्ट्र मन्त्रीलाई सोद्धा राम्रो हुन्छ।
तपाईँ पनि शिक्षामन्त्री बनिसकेका व्यक्ति हो।
त्यहाँका विद्यार्थीहरू असुरक्षित छन्, तुरुन्त ल्याउनुपर्छ, व्यवस्था गर्नुपर्छ, वार्ता गरेर अरू कुराहरूमा प्रभोग गर्ने होइन कि आफ्नो नेपाली नागरिकहरू जहाँ देशमा समस्या हुन्छ त्यहाँबाट चाहिँ फिर्ता ल्याउने वा उनीहरूको सहज निकास गर्ने कुरा सरकारको हो। सरकारलाई हामीले बरु आवश्यक सहयोग गर्न तयार छौँ र परराष्ट्र मन्त्रालय मार्फत ती विद्यार्थीहरूको सकुशल त्यहाँको अवस्था के छ बुझेर एउटा सकुशल निकास चाहिँ दिन को निम्ति चाहिँ सरकार तत्काल चाहिँ तत्पर हुनुपर्छ भन्ने कुरा म तपाईँको प्रश्नले राख्न चाहन्छु।
होइन, मैले बहस गरेँ, बङ्गलादेशबाट फर्केको विद्यार्थीहरूको पीडा मलाई थाहा छ। हेर्नुहोस्, मैले रिपोर्टर्स क्लबमा, प्राइम टाइम टेलिभिजनमा बहस गरेँ, नेपाली रेडियो नेटवर्कमा, नेपाली बहसमा, किन उनीहरूको पीडा दुःख, उनीहरूले भोगेका समस्या होइन। अब राष्ट्रिय छ नि एजेन्डा बनिसक्यो, तर सरकार अथवा दलहरू गम्भीर भएनन्। मेरो प्रश्न त्यहाँनिर हो।
अब यो तपाईँले गर्नुभएको कुरा खबरदारीलाई मैले फेरि पनि चाहिँ म दोहोऱ्याएर त्याराएर भने मेरो सम्मान छ, तर फेरि पनि निराशावादीका कुरा नगरौँ। अब अहिलेको सरकार स्थायित्वको निम्ति भनेर अगाडि बढ्दैछ। यो सरकारले के गर्छ हेर्न बाँकी छ। केही नयाँ कार्यक्रमको कुरा पनि गरेको हामीले सुनेका छौँ। सुशासन, समृद्धि र सामाजिक न्याय राज्यले चाहिएको छ। पद नपाएर विभिन्न प्रकारका उठेका कतिपय कुराहरूको चाहिँ बचाउ गर्नुको निम्ति र त्यसको चाहिँ रक्षा कवचको रूपमा सरकारलाई गतिविधि, सुशासनसित सम्बन्धित गतिविधिलाई रोक्नको निम्ति गरिएको भनेदेखि त भन्नु केही पनि छैन। होइन चाहिँ स्थायित्व चाहेर केही गरेको खोजेको भनेदेखि त अब केही गरेर देखाउनको निम्ति शुभकामना छ।
मलाई चाहिँ नि आज धेरैले भन्ने गर्छन् होइन, म त 24 घन्टा मिडियामा हुन्छु हेर्नुहोस्, बिहानदेखि बेलुकासम्म, बिहान 5 बजीदेखि बेलुका 12 बजीसम्म। मेरो प्रश्न तपाईँहरूलाई सोध्नुहोस् है, अब जनताका धेरै प्रश्नहरू छन्, जस्तो प्रचण्डमाथि पनि प्रश्नै प्रश्न माओवादी पार्टीभित्रैबाट उठेको छ, किनभने उहाँको नेतृत्व असफल भयो, खालि उहाँले प्रधानमन्त्रीको लागि मात्रै पटक पटक गठबन्धन फेरबदल गर्नुभयो भन्ने आरोप तपाईँकै पार्टी अध्यक्षमाथि लागेको छ। जनार्दन शर्माले त के भन्नुभयो भने अब सबैले पद त्याग्नुपर्छ, पदाधिकारीहरू सबैले पद त्याग्नुपर्छ र तेस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर नेपाली बहसमा मसँग भन्नुभएको छ। अहिलेका नेताहरू सबै असफल भयो भन्ने उहाँको भनाइ छ, त्यसमा तपाईँ के भन्नुहुन्छ?
एकदम यो बहस चाहिँ सबै दलमा होस् भन्ने कुरा म राख्न चाहन्छु। किनभनेदेखि एउटा कुनै पनि दलमा 30 वर्ष 40 वर्ष केन्द्रीय कमिटीमा बसेको मान्छे सिनियरिटीका नाममा त्यही बसिरहने र नयाँ पुस्तालाई जिम्मेवारी दिने कुरामा सिनियरिटीको चाहिँ कहीँ न कहीँ अवरोध सिर्जना गरेर ल्याउन नदिने जुन कुरा नेपालको राजनीतिमा यो वास्तव रूपमा देखा परेको छ, त्यसलाई चाहिँ ब्रेक थ्रु गर्नुको निम्ति यो बहसको आवश्यकता छ। किनभनेदेखि अहिले रहेका बालवाला विभिन्न पार्टीका चाहिँ सिनियर भनिएका नेताहरू 30-40 वर्ष पहिले युवै भएर केन्द्रीय कमिटी आएका थिए भने अहिलेको युवाहरूलाई जो अहिलेको संसार बुझेका छन्, अहिलेको देशको आवश्यकता बुझेका छन्, त्यस प्रकृतिका युवाहरूलाई नेतृत्वमा ल्याउने कुराको बहस आवश्यक छ। हाम्रो दलभित्र पनि त्यो बहस सुरुवात भएको छ। महाधिवेशनसम्म गएर हामीले त्यसलाई टुङ्गो लगाउँछौँ।
होइन, पटक पटक सरकारमा तपाईँहरू जानुभयो, तर समाजवाद आउँछ कि आउँदैन भन्ने कुरा त थाहा छ नि तपाईँहरूलाई होइन? हाम्रो देशमा समाजवाद भनेको कस्तो हो, कस्तो समाजवाद हामी चाहन्छौँ? जस्तो मधेस प्रदेशको कुरा गर्न चाहन्छु, सीके राउतको वैज्ञानिक समाजवाद भनेको मन्त्रीमण्डल विस्तार गर्ने, कति सदस्य बनाउने, 20 सदस्य बनाउने, एउटा प्रदेशमा 20 जना मन्त्री बनाउने, त्यही हो समाजवाद।
अब यो चाहिँ तपाईँले भन्नुभयो जस्तै निकै चाहिँ लज्जास्पद चाहिँ उहाँहरूले गर्नुभएको थियो। अब त्यो विषय प्रदेश र चाहिँ खास गरी जनतालाई सिंहदरबारमा भएको अधिकार प्रदेश सरकार हुँदै स्थानीय सरकारसम्म पुर्याएर वाडामा पुर्याउने लक्ष्य हाम्रो संविधानले दिएको छ। त्यतातिर केन्द्रित हुनुभन्दा पनि भागभन्डा पुर्याउनुको निम्ति 20वटा 21वटा मन्त्रालय बनाएर त्यो गणित पनि गन्न नसकिने गरी प्रदेशको चाहिँ सरकार गठन गर्नु सुशासनको क्षेत्रको तर्फबाट हेर्दाखेरि गम्भीर प्रकारको चाहिँ उपहास हो।
त्यसो भए मलाई के बताउनु, माओवादी पार्टीभित्र अब गुट पनि छ, तपाईँलाई थाहा छ होइन, र पार्टीभित्र गुटबन्दी पनि छ, त्यो अन्त्य गर्न नसकेको त हो प्रचण्डले पनि। अनि अब सरकारमा गएपछि सङ्गठन सुदृढीकरण गर्न सक्नु भएन, उहाँले पनि ध्यान दिनु भएन। पार्टीमा उत्तराधिकारी कसलाई बनाउने भन्ने बारेमा अझै पनि कुनै उहाँले आधार दिन सक्नु भएको छैन। म पछि को भनेर प्रचण्डले भन्न सक्नु भएको छैन र विशेष महाधिवेशन गर्न पनि प्रचण्ड तयार हुनुहुन्न, किन भन्नु त, के कारणले?
होइन, तयार हुनुहुन्छ, विशेष महाधिवेशन गर्ने भनेका छ। आजै हाम्रो स्थायी कमिटीको बैठक पनि छ। बैठकपछि हामी केन्द्रीय कमिटीको बैठक बसेर विशेष महाधिवेशनमा जान्छौँ। यहाँले भने जस्तै माओवादी पार्टी सरकारमा नहुँदा बलियो थियो, सरकारमा बेला बखत अलिक बढी चाहिँ बस्दाखेरि कमजोर भयो भन्ने कुरा सही हो। त्यसको पनि हामी गम्भीर समीक्षा गरेर तपाईँले भन्नुभयो जस्तै गुठे गुट त छैन, तर फेरि पनि अलिअलि व्यक्ति विशेषका चाहिँ कतिपय इन्ट्रेस्टहरूलाई अन्त गर्दै पार्टीलाई संस्थागत सामूहिक रूपमा लिएर जाने कुरातिर अब अलिकति चाहिँ सरकारको कामभन्दा पनि पार्टीको काममा केन्द्रित हुने अवसर प्राप्त भएको हुँदाखेरि हामी त्यतातिर अगाडि बढ्छौँ र गुट होइन कि पार्टीलाई पुनर्निर्माण गरेर अगाडि बढ्ने हाम्रो लक्ष्य रहेको छ।
अब संविधान संशोधन काङ्ग्रेस एमालेको एजेन्डा छ, त्यो कति ठिक छ र तपाईँहरू संविधान संशोधनको पक्षमा कि विपक्षमा?
अनि यो संविधान बनाउने प्रसङ्गमा सबैभन्दा बढी रगत चाहिँ हाम्रो बगेको छ। म यहाँ मार्फत आम नेपाली जनसमुदायलाई भन्न चाहन्छु, हामीले कतिपयहरू कामहरूमा ढङ्गढाल पुर्याउनेहरूलाई त्यो अर्को पाटो हो, तर यो संविधान बनाउनुको निम्ति सबभन्दा बढी लडाइँमा, सबभन्दा बढी आन्दोलनमा सहभागी भएर जनतालाई चाहिँ परम्परागत लोकतन्त्र होइन, समावेशी, समानुपातिक, पहुँच र प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अबको राज्य प्रणाली हुनुपर्छ, एकात्मक शासन प्रणालीको अन्तपछि भनेर बहस चलाउने, त्यसमा चाहिँ पछि एमाले र कङ्ग्रेसका साथीहरू र अरू दलहरू पनि सहभागी हुनुभयो, उहाँहरूलाई पनि सँगै लिएर जाने क्रममा सबैभन्दा बढी भूमिका हाम्रो छ। अब मैले यो कुरा यहाँ किन उठाउन खोजेको भने अब यो दललाई म तपाईँलाई यही भन्दैछु, यो दललाई अलग राखेर, म यही भन्दैछु तपाईँलाई, यो दललाई अलग राखेर यो दलसित छलफल नगरिकन के विषयमा उहाँहरूले संविधान संशोधन गर्न खोज्नु भएको हो, उहाँहरूले चाहिँ प्रश्न पार्नु भएको छैन।
होइन, टिआरसी विधेयक त अगाडि बढ्यो नि त, अब पास हुँदैछ, शान्ति प्रक्रिया निष्कर्षमा पुग्यो।
के विषयमा हो? समावेशी चित्त बुझेन कि, सङ्घीयता चित्त बुझेन कि, स्थानीय सरकारको संरचना चित्त बुझेन कि, निर्वाचन प्रणाली चित्त बुझेन कि, यी कतिपय विषयहरू उहाँहरूले भन्नुभएको छैन। बरु स्थायित्वको निम्ति हामीले त्यति बेला नोट अफ डिसेन्ट लेखेको विषय छ, अहिले म फेरि स्मरण गराउन चाहन्छु। कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष जनताबाट निर्वाचित भएको हुनुपर्छ भन्ने कुरा हामीले दीर्घपूर्व उठाएको थियौँ, अहिले पनि हाम्रो त्यो मत छ, त्यसमा सहमति नभएको उहाँहरू हो। यी विषयमा हामी छलफल गर्न सक्छौँ। प्रदेशको सरकारलाई सङ्घको सरकार फेरिँदा बित्तिकै ती प्रदेशका दलहरू दर्ता गरेर स्थायित्व दिने कुरामा कहीँ न कहीँ हाम्रो चुक्ति रहेको छ। ती विषयहरूमा आवश्यक पऱ्यो भनेदेखि हामी छलफल गर्न तयार छौँ। तर उहाँहरूले के विषयमा गर्न खोज्नु भएको त भन्नुभएको छैन। त्यसो भएर संविधान त्यत्तिकै रिसिटो भनेर संशोधन गर्ने भनेर अमूर्त रूपमा कुराकानी बनाएर मात्रै पुग्दैन। त्यसो भएको हुँदाखेरि संविधानमा उल्लेख भएका जनताले आन्दोलनबाट स्थापित गरेका कतिपय मूल्य मान्यताहरूलाई पछि हटाउन पाइँदैन। महिलालाई 33% भन्यौँ, 50% पुर्याउनु भन्नुहुन्छ भने हामी तयार छौँ। दलितलाई चाहिँ औसत अनुपातिक चाहिँ प्रतिनिधित्वको कुरा गरे पुरै भएको छैन, हामी तयार छौँ। जनजाति, मधेसी, उत्पीडित समुदायलाई अनुपातका आधारमा प्रतिनिधित्व गराउनुपर्छ भन्ने कुरा गर्नुहुन्छ भने हामी तयार छौँ। तर यी कुरा त केही पनि भन्नुभएको छैन उहाँहरूले। त्यसो भएको हुँदाखेरि संविधान संशोधनको कुरा एजेन्डाविहीन तरिकाले उठेको हुँदाखेरि अगाडि बढ्नको निम्ति संविधानको प्रस्तावनामा लेखिए अनुसार अबको बाटो भनेको समाजवाद उन्मुख राज्य प्रणाली कायम गर्ने भन्ने कुराको निम्ति संविधानका कुनै पनि बुँदा वा धाराले अप्ठ्यारो पारो भनेदेखि हामी तयार छौँ। त भन्नु पऱ्यो नि, नभनिकन त्यत्तिकै संविधान संशोधनको कुरा गरेर होइन।
Thank you so much Devendra Paudelji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।